विद्यार्थी भाइ बहिनीहरू, बाटोमा हिँड्छन् मोटरकार छ मेरो सबैलाई नमस्कार। हिमाल पहाड तराई कोही छैन पराई, म तपाईहरूकै शिक्षक खुबलाल दराई। काम गर्दाखेरि नमान्नु है दिक्क, म विषयवस्तु पढाइरहेको छु सामाजिक। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईहरू ग्रेट टिभी र ग्रेट एफएमबाट सुन्दै र हेर्दै हुनुहुन्छ होला। हुन पनि हो, अहिले विश्वमा कोरोना भाइरसकै कारणले गर्दाखेरि शिक्षा क्षेत्र मात्रै नभइकन सबै क्षेत्रलाई यसले असर पुर्याएको छ। त्यसैले खैरे नगरपालिकाले यो सिकाइलाई सहजीकरण गर्नका लागि हामी शिक्षणका माध्यमबाट एफएम र टिभीका माध्यमबाट हामीले पढाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मलाई विश्वास छ तपाईहरू आफ्नो नजिकै किताब, कपी, कलम लिएर बस्नुभएकै होला। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, म एउटा सामान्य ज्ञानबाट सुरुवात गर्न चाहन्छु। नेपालमा मात्र पाइने चराको नाम के हो? भाइ बहिनीहरू, कतिले त मनमनै भनिसकेका छौ होला, कतिले कपीमा लेखिसकेका छौ होला। यसको सही उत्तर हो काँडे भ्याकुर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को एकाइ 1 अन्तर्गत हामी र हाम्रो समुदाय पाठ 1 अन्तर्गत समाज विकासका बारेमा चर्चा गर्दैछौँ। वास्तवमा समाज विकास विषयवस्तुलाई पढाउनुभन्दा अगाडि हामी समाज भनेको के हो, यो समाज भन्ने शब्द कहाँबाट आयो, यसको परिभाषा के हो र कस्ता कस्ता मानिसहरू समाजमा सङ्गठित हुने गर्छन् र समाजका विशेषताहरू के के हुन्, यो विषयवस्तु जान्न जरुरी छ। त्यसैले प्रिय विद्यार्थी भाइ बहिनीहरू, जो जो भाइ बहिनीहरू तिमीहरू एफएम र युट्युब च्यानल ग्रेट टिभी हेरिरहेका छौ भने पक्कै पनि भाइ बहिनीहरू तिमीहरू ध्यानपूर्वक र राम्रोसँग पढिरहेका होलौ, सुनिरहेका होलौ। हामी सुरुवात गर्छौँ समाज विकास। प्रिय विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 मा हामीले पढिसकेका छौँ समाज भनेको के हो। अझै 6 मा 7 मा 8 हुँदै हुँदै क्रमशः अहिले हामी कक्षा 9 मा समाज विकासको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। पहिलो पाठ समाज विकास पेज नम्बर 1 मा छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, त्यसमा सञ्जय र सञ्जीवको छलफल छ। समाज विकास भनेको के हो, यसको विषयमा छलफल छ। त्यो पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले हेरिरहेका छौ होला, सुनिरहेका छौ होला। तथापि यो सोसाइटी भनेको के हो, यानि कि समाज भनेको के हो? समाज भनेको अङ्ग्रेजी भाषा सोसाइटीबाट आएको हो। यो ल्याटिन भाषाको सोसियोस भन्ने शब्दबाट आएको हो। यसको अर्थ हुने गर्छ मित्रता वा मेलमिलाप, मित्रता वा मेलमिलाप। यसको शाब्दिक रूपमा भन्ने हो भने, समाज भनेको के हो त? हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू, हामी समाजकै एउटा अभिन्न अङ्ग हौँ। हामी त अझै जन्मदेखि मृत्युसम्म हामी समाजमा नै बसिरहेका छौँ र हाम्रो अस्तित्व पनि समाजमै रहेको हुन्छ। त्यसैले भाइ बहिनीहरू, वास्तवमा समाज भनेको मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूपलाई नै समाज भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले यो चार्ट जस्तो लिएर आएको छु। जो जो ग्रेट एफएम सुनिरहेका छौ ती भाइ बहिनीहरूले यो कपी र कलम लिएर टिप्न, जो जो भाइ बहिनीहरू ग्रेट टिभिको युट्युब च्यानल हेरिरहेका छौ राम्रोसँग हेर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। समाजको परिचय दिनुहोस्। मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूपलाई नै समाज भनिन्छ। भाइ बहिनीहरूलाई मैले फेरि एकताल दोहोऱ्याएँ, यो समाज महत्त्वपूर्ण कुरा हो। समाजमा मानिसको जन्म हुन्छ र यही समाजमा मान्छेको पनि मृत्यु हुने गर्छ। समाज मानिसका लागि महत्त्वपूर्ण र असाध्यै यो आवश्यकता रहेको बुझिन्छ। म त्यसै गरी समाज र व्यक्तिको सम्बन्धका बारेमा पनि चर्चा गर्न चाहन्छु। जहाँनिर समाज र व्यक्तिको कुरा छ, यसमा चन्द्रमा र त्यसै गरी अनि चाँदनीको जस्तो यसको सम्बन्ध हुने गर्छ। अझै भन्ने हो भने नङ र मासुको जस्तै सम्बन्ध हुने गर्छ समाज र व्यक्तिको। जहाँनिर व्यक्ति छ त्यहाँनिर समाज हुन्छ, जहाँनिर समाज हुन्छ त्यहाँनिर व्यक्ति रहेको हुने गर्छ। म यो बुँदागत रूपमा जाँदैछु। विभिन्न जात जाति, वर्ग, लिङ्ग तथा पेसा गर्ने व्यक्तिहरूलाई समाजले आश्रय दिएको हुने गर्छ। हामीलाई थाहा छ हाम्रो समाजमा विभिन्न जात जाति, धर्म, पेसा, लिङ्ग भएका मानिसहरू हामी छौँ। यसलाई आश्रय दिने काम समाजले गरेको छ। अर्को, व्यक्तिहरू मिलेर समाजलाई विकसित बनाउन सक्छन्। समाजले व्यक्तिको इज्जत बढाइदिएको हुन्छ। आज हामी भन्ने गर्छौँ सुखी नेपाली समृद्ध नेपाल। आज व्यक्तिले नै वास्तवमा यो समाजलाई समुन्नत र उन्नत बनाउनु पर्छ। यदि समाज उन्नति र समुन्नत भयो भने बल्ल व्यक्तिको इज्जत बढ्न सक्छ। त्यसै गरी व्यक्ति बिना न समाजको कल्पना गर्न सकिन्छ, न समाज बिना व्यक्तिको अस्तित्व सम्भव हुने गर्छ। मैले अघि नै भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, नङ र मासुको सम्बन्ध हुने गर्छ समाज र व्यक्तिको। यो दुईटाको बिचमा परस्पर सम्बन्ध हुने गर्छ, जसले आज समाज अडेको छ, समाज रहेको छ। त्यसरी नै व्यक्तिहरू मिलेर समाजको जन्म भएको हुन्छ भने समाजले यस्ता व्यक्तिहरूलाई एक ठाउँमा समेटेको हुने गर्छ। मैले भाइ बहिनीहरूलाई भनिसकेको छु, यो समाजमा व्यक्तिको जन्म हुने गर्छ र मृत्युवरण पनि त्यही समाजमा हुने गर्छ। त्यसैले मैले भन्ने गरेको छु, जन्म भइसकेपछि व्यक्तिको जब जन्म हुन्छ, हरेक व्यक्ति, तह, तबका सबैलाई समेटेर एकताबद्ध गर्ने काम पनि समाजले गरेको हुन्छ। त्यसैले हामी भन्ने गर्छौँ, व्यक्ति र समाज नङ र मासुको सम्बन्ध छ। यो नभइकन यो सम्भव हुँदैन, अगाडि बढ्दैन। व्यक्ति नभइकन समाज अगाडि बढ्दैन, समाज नभइकन व्यक्ति अगाडि बढ्दैन। हामी भन्ने गर्छौँ समाजमा कस्ता कस्ता व्यक्तिहरू सङ्गठित हुने गर्छन् त? निश्चित उद्देश्य र लक्ष्य लिएर निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। समाजमा सबै मानिसहरूको आफ्नो अस्तित्व हुने गर्छ। समाजले सबै मान्छेलाई, सबै वर्गलाई, सबै धर्मलाई, लिङ्गलाई समेटेको हुने गर्छ। सबैले समेट्ने काम समाजले गर्छ। त्यसैले समाज अभिन्न अङ्ग छ। हामी भन्ने गर्छौँ आज मलाई समाज चाहिँदैन जसले भन्छन् ती मानिसहरू एकछिन पनि बाँच्न सक्दैनन्। त्यसैले म फेरि दोहोऱ्याएँ, जहाँनिर समाज छ त्यहाँनिर व्यक्ति छ, जहाँनिर व्यक्ति छ त्यहाँनिर समाज छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूको बिचमा समाजको परिचय, समाज र व्यक्तिको सम्बन्धका बारेमा चर्चा गरिसकेँ। विद्यार्थी भाइ बहिनीहरू, म अब समाजको विशेषताका बारेमा चर्चा गर्न चाहन्छु। हाम्रो समाज विविधयुक्त छ, बहुभाषिक, बहुधार्मिक, बहु सांस्कृतिक भएको मुलुक हो हाम्रो देश नेपाल, जहाँ धेरै मानिसहरूको बसोबास भएको एउटा सङ्गम स्थल हो। जसरी एउटा फुल बनाउन, फुलको माला बनाउन हजारौँ फुलहरूलाई समेट्नुपर्छ, त्यसरी नै यो समाज निर्माण गर्नका लागि विभिन्न किसिमका जात जाति धर्म पेसा लिङ्ग भएका मानिसहरूलाई हामी समेटेका छौँ। वास्तवमा त्यही नै एउटा सिङ्गो फुलको माला नै वास्तवमा समाज हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब म समाजको विशेषताका बारेमा चर्चा गर्न गइरहेको छु र यसलाई पनि मैले यहाँ बुँदागत रूपमा टिपोट गरेर लिएर आएको छु। जो जो भाइ बहिनीहरू तिमीहरू एफएम सुनिरहेका छौ, ती भाइ बहिनीहरू राम्रोसँग सुनेर टिप्ने। जो जो भाइ बहिनीहरू युट्युब च्यानल हेरिरहेका छौ, ती भाइ बहिनीहरू ध्यानपूर्वक सुन्ने। समाजका विशेषताहरू निश्चित उद्देश्यसहित निर्धारित नीति र नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुने गर्छ। समाजको आफ्नै नीति र नियम हुने गर्छ। त्यो नीति र नियममा हरेक मानिसहरू बस्नै पर्छ। त्यही नीति र नियमका आधारमा विकासमा आबद्ध भएको हुने गर्छ, जसले गर्दाखेरि समाज अगाडि बढेको हुन्छ। त्यसै गरी सदस्यहरूबीच पारस्परिक सम्बन्ध हुने गर्छ। अझै हामी भन्ने गर्छौँ, मर्दाको मलामी, जिउँदोको जन्ती। हामी जन्मदेखि मृत्युसम्म हरेक क्रियाकलापमा समाजमा पारस्परिक सम्बन्ध गाँसिरहेका हुने गर्छौँ। चाहे मेलापात होस्, चाहे जन्म होस्, चाहे चाडपर्व होस्, जुनसुकै क्रियाकलाप पनि हाम्रो पारस्परिक सम्बन्ध हुने गर्छ, जसका कारणले गर्दाखेरि आज समाज समृद्ध बन्न पुगेको छ। समाज आज साँच्चै नै समुन्नत हुन पुगेको छ। यो पारस्परिक सम्बन्धबाटै समाज अडेको छ भन्नै पर्छ। अर्को नम्बर, व्यक्तिका आवश्यकता परिवर्तन भइरहने हुनाले समाज पनि परिवर्तनशील हुने गर्छ। हामीलाई थाहा छ यो दुनियाँ परिवर्तनशील छ। हरेक सेकेन्ड, मिनेट, घन्टा, त्यसै गरी हप्ता, महिना परिवर्तन भइरहेका छन्। यो परिवर्तन सँगसँगै मानिसका आवश्यकताहरू पनि परिवर्तन हुने गर्छन्, जसका कारणले गर्दाखेरि समाज पनि परिवर्तन हुने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू 5 वर्ष अगाडिको वरिपरिको बाटोघाटो हेर त कस्तो थियो, अहिले हेर त कस्तो छ। यो पनि परिवर्तन हो। फेरि त्यति मात्रै होइन, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, हरेक चिजमा परिवर्तन छ। जुन परिवर्तन आवश्यक छ र यो भइरहन्छ। तिमीहरू सोचौला फेरि भाइ बहिनीहरू, परिवर्तन त जादुको छडी हुन्छ क्या हो? त्यो होइन भाइ बहिनीहरू, परिवर्तन त यो चलिरहने चिज हो। यो चलिरहन्छ, अगाडि बढिरहन्छ। जसका कारणले गर्दाखेरि हामी भन्ने गर्छौँ समाज परिवर्तनशील छ, यही अनुसार अगाडि बढ्नै पर्छ। व्यक्तिहरूका साझा उद्देश्य र आवश्यकता हुने गर्छ। हामी समाजमा बसेका छौँ, हाम्रा साझा उद्देश्यहरू हुने गर्छन्, त्यसै गरी आवश्यकताहरू हुने गर्छन्। त्यही साझा उद्देश्य र आवश्यकता अनुसार यो समाज अडेको छ, बाँचेको छ। अर्को नम्बर, प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्। हो, हामी समाजमा छौँ, हामी प्रत्येकले आफ्नो अधिकार संरक्षण गर्नुपर्छ। कसैलाई अन्याय र अत्याचार पर्यो भने हामी बोल्नुपर्छ र आफ्नो अधिकारका बारेमा पनि हामी बुलन्द आवाज उठाउन सक्यौँ भने बल्ल राम्रो हुन्छ। अर्को छ व्यक्तिहरूबीच आफ्नोपन, पारस्परिक अन्तरक्रिया, जागरुकता र एकता हुने गर्छ। हामी समाजमा बस्ने मानिसहरू साँच्चै नै व्यक्तिहरूबीच आफ्नोपन हुन्छ, पारस्परिक अन्तर सम्बन्ध हुने गर्छ, जागरुक हुने गर्छ। आज समाजलाई कसरी समृद्ध बनाउने, कसरी राम्रो बनाउने र हामी गोलबन्द हुने गर्छौँ। राष्ट्रिय एकताका कुरा होस्, चाहे समाज निर्माणका कुरा होस्, चाहे समाज समृद्धि बनाउने कुरामा हामी एकताबद्ध हुनुपर्छ। जुन समाजमा एकताबद्ध हुन्छ त्यो समाजको विकास अगाडि बढ्छ। जुन समाजमा अगाडि बढ्नका लागि भ्रष्टाचार र त्यहाँ खुट्टा तान्ने प्रवृत्ति भयो भने त्यो समाज अगाडि बढ्दैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एक संस्कृतियुक्त र सामाजिक सम्बन्धको सञ्जाल निर्माण हुने गर्छ। मैले भनिसकेँ, नेपाल बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न किसिमका संस्कृतियुक्त समाज छ। हामी यही समाजमा विभिन्न धर्म मान्ने मानिसहरू छौँ, विभिन्न भाषाभाषीका मानिसहरू छौँ, विभिन्न संस्कृति मान्ने मानिसहरू पनि छौँ। हामी यही समाजमा हामी बसेका छौँ, जुन समाज संस्कृतियुक्त छ। हामी एकले अर्कालाई सद्भाव गर्छौँ। हामी हरेक चिजमा हामी समानता देख्छौँ, हामी सहिष्णुताको कदर गर्छौँ, हामी एकअर्कालाई कहिले पनि नराम्रो भन्दैनौँ। यो नेपालीको ठुलो विशेषता हो। त्यसै गरी सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण गरिएको हुने गर्छ। समाज एउटा महत्त्वपूर्ण बाटो हो। समाज कतातिर अगाडि लिएर जाने, समाजलाई कसरी डोर्याउने भन्ने कुरा प्रमुख कुरा हो। यसलाई अगाडि बढाउनका लागि सामाजिक विकासको महत्त्वपूर्ण तत्त्व हुने गर्छ। यो नभइकन समाज अगाडि बढ्न सक्दैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अझै मैले यसलाई बुँदागत रूपमा यसरी भने, तिमीहरू सुनेका छौ होला। मैले यसलाई छोटकरीमा फेरि एकताल भन्ने गर्छु। निश्चित उद्देश्यसहित निर्धारित नीति र नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुने गर्छ। सदस्यहरूबीच पारस्परिक सम्बन्ध हुन्छ। व्यक्तिहरूका आवश्यकता परिवर्तन भइरहने हुनाले समाज पनि परिवर्तनशील हुन्छ। व्यक्तिहरूका साझा उद्देश्य र आवश्यकता हुन्छ। विद्यार्थी भाइ बहिनीहरू टिप्दै जाने। त्यसै गरी प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्। व्यक्तिहरूबीच आफ्नोपन, पारस्परिक अन्तर्क्रिया, जागरुकता र एकता हुने गर्छ। त्यसै गरी सांस्कृतिक सामाजिक सम्बन्धको सञ्जाल निर्माण हुन्छ। सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण गरिएको हुने गर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामीले तीनटा विषयवस्तुको बारेमा चर्चा गर्यौँ। एउटा समाज भनेको के हो, समाज र व्यक्तिबीचको सम्बन्ध कस्तो रहेको हुने गर्छ त्यो चर्चा गर्यौँ। त्यसै गरी अनि समाजका विशेषताका बारेमा चर्चा गर्यौँ। हामी अर्को पाठमा विकास भनेको के हो अनि समाज विकास भन्नाले के बुझिन्छ, समाज विकासका विशेषताहरू के के हुन्छन् त, हामी अर्को दिनमा पक्कै पनि हामी पढ्नेछौँ, सुन्नेछौँ। अब म अन्तिममा गृह कार्य दिँदैछु। गृह कार्य तीनवटा दिँदैछु मैले। जो जो भाइ बहिनीहरू सुनिरहेका छौ राम्रोसँग सुनेर टिप्ने, जो जो भाइ बहिनीहरू ग्रेट युट्युब च्यानल हेरिरहेका छौ ती भाइ बहिनीहरू पनि राम्रोसँग हेरेर होमवर्क गर्ने। एक नम्बरमा समाज भनेको के हो, दुई नम्बर समाज र व्यक्तिको सम्बन्धलाई छोटकरीमा लेख्नुहोस्, तीनमा समाजका विशेषताहरू लेख्नुहोस्। यो तीनवटा होमवर्क लेख्नुहोला। र अर्को दिनमा हामी विकास भनेको के हो, समाज विकास भन्नाले के बुझिन्छ र समाज विकासका विशेषताहरू के के हुन् हामी चर्चा गर्ने गर्छौँ। भाइ बहिनीहरू, अहिलेसम्म सुनिदिएको र हेरिरहने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र आजको दिन राम्रो शुभ होस्। धन्यवाद।